कहाँ जा रहे हो? टर्की जा रहे हो तुम? कब?
आपको नहीं बताया मैंने, मैंने मैसेजेस छोड़े थे, आप नहीं देखते।
कब जा रहे हो?
मे बी एक हफ्ते, एक डेढ़ हफ्ते बाद।
तो तुम पागल यार, मुझे वो वॉइस मैसेज ना किया करो ना यार, मैं कहाँ कहाँ होता हूँ तो वो सुनने की वो नहीं होती यार। तुम बस टेक्स्ट भेजो कि तो मैं सुन पाऊंगा ना अच्छे से।
मैं सबसे पहले आप ही को बताया था, लेकिन अब आपको।
हाँ तो वॉइस मैसेज भेजियो कि 4-5 ऐसे ऐसे टाइप की रो की, और उसके बाद मैं कहाँ मतलब कैसे करूँ यार।
दर्शकबिन नमस्कार। यतिखेर हाम्रो साथमा प्रकाश गुरु हुनुहुन्छ। आज भने विशेष गरेर आयुष सिंह ठकुरीको विषयमा हामी केही कुराकानीहरू गर्नेछौँ। यहाँलाई स्वागत छ गुरु सम्पूर्ण मिडियामा।
नमस्ते, जय शम्भो।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हिजो आयुष सिंह ठकुरीको मम्मीको भिडियो भनेर सार्वजनिक भएको रहेछ होइन, हेर्नुभयो होला?
मैले देखेँ, मैले सामाजिक सञ्जालमा लाइभमा बसेर उहाँले केही अभिव्यक्ति भनौँ न भित्र मनमा लागेको भावहरूलाई पोखिराख्नु भएको रहेछ। दुःख लाग्यो त्यो कुरा सुन्दाखेरि, एकदमै भावुक भएँ। र उहाँ जस्तो महानता आमालाई भनौँ न एउटा छोराको लागि, छोरालाई आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा होइन चिनिएको छ र फलानाको मम्मी भनिएको छ, फलानाको बुहारी छोरा भनेको छ र एउटै समाजसेवी काममा आयुष्मान ठकुरीज्यूले गर्नुभएको कामप्रति उचित सम्मान र प्रकाश मानव सेवाले पनि उहाँलाई एकदमै मनन भित्रैदेखिबाट होइन आत्मैदेखिबाट उहाँलाई एउटा विश्वासको पात्रमा हेरेका छौँ र राम्रो गर्नुभएको छ। धेरै सामाजिक सञ्जालहरूमा सुनिएका कुराभन्दा पनि वास्तविकमा मम्मीले बोलेको कुराहरूमा सत्यता देखियो।
अनि जस्तो अहिले जसरी आयुष सिंह ठकुरी सामाजिक सञ्जालमा छाउनु भएको छ, यो विषयलाई कसरी निहाल्नु भएको छ?
अब चेली यस्तो हुन्छ, अब पाकिस्तान भन्ने हुन्न, अमेरिका भन्ने हुन्न, अस्ट्रेलिया भन्ने हुन्न, मन परेपछि माया भएपछि जसको जहाँ पनि भइहाल्छ नि होइन।
पाकिस्तानको एकजना चेली होइन, अनि नेपालको एकजना चेलो
अब जिन्दगीमा मायाभन्दा ठुलो अरू के नै छ र माया भएपछि कसैको केही लाग्दैन। र सामाजिक सञ्जालबाट उहाँहरूको भेट मलाई जहाँसम्म लागेको भएको होइन जस्तो लाग्छ। उहाँहरूको प्रत्यक्ष पहिला कतै भेटघाट भएर कतै दुबईतिर गएर पाकिस्तानतिर गएर यसो टुर घुम्न गएको बेलामा उहाँहरूको चिनजान भएर नै भेटभाट भएको जस्तो मलाई महसुस भएको छ।
भेट भएको जस्तो लाग्छ। ए मतलब पहिल्यैदेखि भेटघाट भएको जस्तो लाग्छ होइन उहाँहरूलाई देख्दाखेरि,
पहिल्यैदेखि उहाँहरूको सम्बन्ध जे होस् दुई बिचको चाहिँ सम्बन्ध चाहिँ पहिल्यैदेखिबाट चाहिँ भेटघाट चाहिँ दुबईतिर गएर उहाँहरूको भेटघाट भएको जस्तो लाग्छ।
भेटघाट भएर
सामाजिक सञ्जालबाट एक्कासी त्यसरी बिहे चाहिँ हुँदैन मान्छेको, नचिनिकन कहाँ एक्कासी दुई अर्कामा बिहे भयो।
होइन, विवाह त भएको छैन नि त अहिले, त्यही पनि उहाँहरूको बिचमा प्रेम छ कि छैन यो पनि हामीलाई त यतिखेरसम्म थाहा छैन। किन भन्दा आयुष सिंह ठकुरी पनि दुबई गएर उहाँको घरसम्म जानुभएको छ भने दुबईबाट पनि यता अलिजे पनि आयुष सिंहको घरसम्म पुगेको हामीले देखेका छौँ होइन। विवाह नै भएको भन्ने चाहिँ तथ्य र प्रमाण चाहिँ आइसकेको छैन।
अब यस्तो छ, अब मुस्लिम कन्ट्रीको व्यक्तित्वहरूलाई बिहे गर्नको लागि चाहिँ अब हाम्रो रीतिरिवाज परम्परा मिल्दैन होइन। र भोलिको दिनमा उहाँहरूलाई फेरि छोरीपट्टिबाट एक्सेप्ट हुन्छ कि हुँदैन होइन। छोरापट्टिबाट त हाम्रो त सनातन वैदिक सनातन धर्ममा भनेको कुनै धर्ममा कुनै जातिमा भेदभाव हुँदैन। हाम्रो चाहिँ दुई अर्कामा मिलेपछि साथी मिलिसकेपछि दुईजनाको जिन्दगी जान्छ भनेपछि हाम्रो चाहिँ बिहे भइहाल्छ। तर उहाँहरूकोमा चाहिँ अलिकति कडाइ हुन्छ भन्ने हामीले सुनेका छौँ र जहाँसम्म लाग्छ उहाँहरूको पारिवारिक जिन्दगीमा मैले बोल्न पाउनु पर्ने कुरा त थिएन भने पनि
त्यही पनि अहिले त यतिखेर उहाँहरू चर्चाको शिखरमा हुनुहुन्छ,
चर्चाको शिखरमा हुनुहुन्छ। तर बाहिर देख्नु र भित्र लेख्नुमा फरक पर्छ। कागजमा लेख्नु र बाहिर देख्नुमा धेरै फरक र धेरै ऊ छ, भिन्नता छ।
भिन्नता छैन। जस्तो उहाँले विभिन्न ठाउँमा सामाजिक कार्य पनि गर्नुहुन्छ, जसरी तपाईँले पनि विभिन्न ठाउँमा सामाजिक कार्य गर्दै आउनुभएको छ, उहाँहरूले पनि विभिन्न ठाउँमा सामाजिक कार्यहरू गर्दै आउनुभएको छ। केही समय अगाडि मात्रै एक ठाउँमा भूकम्प जाँदाखेरि त्यहाँनिर डडेलधुरा कि कहाँ कुन ठाउँमा, बझाङ कि कहाँ हो क्या, बझाङ होइन, बझाङमा भुइँचालो जाँदाखेरि उहाँहरूले काठमाडौँबाट त्यत्रो रासनहरूको व्यवस्था गरेर लिएर जानुभएको थियो एक ट्रक होइन।
डडेलधुरा क्या, डडेलधुरा ए होइन बजाउ।
त्यो हेर्दाखेरि उहाँहरू पनि सामाजिक कार्यमा एकदम सक्रिय हुनुहुन्छ जसरी तपाईँ हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले?
अब यस्तो छ, सामाजिक कार्यमा समाजमा बसेपछि सामाजिक कार्य गर्नै पर्यो होइन। समाज छिमेकी भनेपछि हामीलाई चाहिँ अब हाम्रो धारा पँधेरो पँधेरो अब भोलि हामीलाई चाहिने समाज नै हो होइन। सामाजिक कार्य गर्दाखेरि समाजमा बसेपछि हामीले गर्नै पर्छ, हाम्रो दायित्व हो होइन। त्यो देखेर पनि नदेख्नु हाम्रो फेरि महा अपराध पाप पनि हुनसक्छ र ती व्यक्तिलाई अर्को जुनीमा दण्ड सजाय दर मिल्छ। हुनेले बाँड्नु राम्रो हो, नहुनेले त के बाँड्न सक्ला र? भएको हो र कसैले दान दिन्छन् भने त्यो दान बाँड्नलाई केही आइतबार हुँदैन। र मलाई चाहिँ के लाग्छ भने मलाई कसैले दान दिएछ भने मैले त्यो दान 100%मा मैले चाहिँ 75% चाहिँ मैले दान बाँड्नै पर्छ भन्ने मेरो कुरा हो।
तपाईँको कुरा। अब के हुन्छ त आयुष ठकुरीको भविष्यमा विवाह हुन्छ जस्तो लाग्छ कि लाग्दैन? मनबाट हुन त तपाईँले यतिखेर भनौँ न ढाङ्ग्रो ठक्राउनु त भएको छ नि, त्यही पनि लागेको कुरा गरौँ न हामी।
लागेको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूको विवाह यसो हेर्दाखेरि अलिक गहिरेर हेर्दाखेरि छिडीको लागि होइन, लङ लास्टिकसम्म चाहिँ अलिकति गडबडै हुन्छ कि जस्तो लाग्छ
हुन त तपाईँलाई लागेको कुरो।
मलाई। लागेको कुराहरूमा अलि त्यसमा विचार पुर्याउनै पर्ने हुन्छ। अहिले सामाजिक सञ्जालमा देखेको सबै राम्रो भन्ने हुँदैन। अब भित्री रूपमा गहिरी रूपमा बुझेर जाँदाखेरि त्यहाँनिर कि केही समस्या बाधा अर्चनाहरू चाहिँ आउनेछन् आउने दिनहरूमा।
अब जस्तो उहाँहरूको जोडी हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? ढुकुर र परेवाको जोडी भन्छन् नि त मान्छेले त अहिले त,
जोडी हेर्दा त ढुक्कु र परेवाको एकताका त अनुहारै नदेखाउनु भएको थियो, पछि देखाउनु भयो भन्ने हामीले सुन्यौँ।
होइन? सुरुमा त अनुहार देखाउनु भएको थिएन होइन? अब दोस्रो
उहाँहरूको रीतिरिवाज उहाँहरूको कल्चरले चाहिँ उहाँहरूलाई अनुहार नदेखाउने भन्छ। तर मलाई जहाँसम्म लाग्छ त्यस्ता व्यक्तित्वहरूलाई उहाँहरूले कारवाही पनि गर्छ भन्ने सुनेको थिएँ। जहाँ मुस्लिम धर्ममा चाहिँ जब अनुहार देखायो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ परिवारबाट टोल छिमेकबाट कारवाही भयो भने नराम्रो कारवाही हुन्छ भन्ने हामीले सुनेका थियौँ, सुनेका थियौँ।
सुनेको कुरा गर्नुभएको, तर तथ्य र प्रमाण त छैन
र चेपाङ जातिमा कुनै चेपाङ जातित्वमा पनि कुनै अन्य पुरुषसँग बाहिरी पुरुषसँग छोरी मान्छे लाग्यो भने चाहिँ चेपाङ जातिको चाहिँ त्यो छोरी नै मारिदिने एउटा किंवदन्तीको अनुसार कुरो छ नि, त्यस्तै हुन सक्ने भन्ने योगहरू देखिन्छ।
होइन। ठिकै छ, चेपाङ जातिमा नजाउँ, त्यो नेपालको परिवेश भयो, त्यो हामी त्यसलाई ऊ मान्दैनौँ होइन। जस्तो अब जस्तो छ नि, तपाईँलाई के लाग्छ आयुष ठकुरी भविष्यमा गएर के सिनेमा पनि खेल्नुहुन्छ जस्तो भनेर चाहिँ कतिपय व्यक्तिहरूले विश्लेषण गरिरहेका छन्, लाग्छ तपाईँलाई आयुष ठकुरी अब उहाँको त जुन हिसाबले
अब सिनेमाको कुरा गरिहाल्नुभयो, अब सिनेमा त अब खेल्ने नखेल्ने उहाँको कुरा हो। अब मैले खेल्छ भनेर भन्दिनँ भएर भएन, अब मैले खेल भनेर भन्ने कुरा नि हुँदैन। अब सिनेमा खेल्नको लागि 101 छन् संसारमा नेपालमा, तर कुनको भाग्य बलिया छ भन्ने कुरा मात्र हो क्या।
कुनको भाग्य बलेको
यो बल्न पऱ्यो, नसिब बल्न पऱ्यो नि त। लगेर फेरि अनि फिल्म खेलाइदिएर फिल्मै हिट भएन भने चाहिँ अनि कसले बिगार्छ त्यो कुरा चाहिँ। मान्छेलाई एउटा ठाउँबाट इन्टरटेनमेन्ट दिइरहेको हुनुहुन्छ, एक ठाउँबाट भाइरल हुनुभएको छ। अब म झाँक्री गएर डक्टरको काम गरेँ भने मलाई राम्रो हुन्छ त? अनि म झाँक्री भएर गएर चाहिँ पाइलटको काम गर्दाखेरि मलाई राम्रो मान्ला नि त। म जुन ठाउँबाट आएको त्यही ठाउँमा मैले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो कुरा हो बनाइयो।
तपाईँको भनाइ हो होइन? जस्तो यो गीतको लागि चाहिँ कतिपय व्यक्तिहरूले भनिराख्नु भएको छ।
यो खुदा भनेपछि के त्यो भगवानको नसिबले दिएपछि कसको के लाग्छ जस्तै टाइपको रहेछ। एकदम राम्रो हो, एकदम राम्रो। सेन्टिमेन्टलमा एकदम लभ स्टोरीमा बनिएर छ, राम्रो छ। अझै उन्नति प्रगतिको कामना गर्छु।
यो गीतको विषयमा चाहिँ अलिकति के भएको छ भने नेपाली जनताको तर्फबाट के आइरहेछ भने, दर्शक श्रोताको तर्फबाट के आइरहेछ भने, हिन्दीमा भन्दा पनि नेपालीमा भएको भए कतिपय नेपाली दर्शकले हिन्दी बुझ्नु हुँदैन रहेछ।
हिन्दीमा भएर
त्यो चाहिँ त्यो अर्थले हेर्दाखेरि आयुष ठकुरी त हाम्रो नेपालको मान्छे, नेपालको भाइ छोरा मान्छे होइन, नेपालीमा गाइन गाइदिएको भए अझ वाउ हुन्थ्यो, गाउँ गाउँमा पनि पुग्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
यस्तो हुन्छ क्या सर, अब उनीहरूले फेरि इङ्ग्लिसमा खोज्ला रे अनि त्यहाँ अरबी भाषामा खोज्ला रे, त्यो हुँदैन क्या। जसले जस्तो इन्टरनेट दिन सक्छ, जस्तो गर्न सक्छ, उसको त्यति खुबी थियो, उसले अब हिन्दीमा गरिदियो त, अरूले गरेको छ त अहिलेसम्म नेपालीले, उसले नमुना इङ्ग्लिसमा गरिदियोस् न अझ, त्यो त प्राथमिकता राम्रो नि।
अझ राम्रो हुन्छ।
अब बुझ्नेले बुझ्ला, नबुझ्नेले बुझ्दैन। अब मैले ढ्याँडो ठडा जस्तै हुने
तपाईँले पनि केही समय अगाडि म्युजिक भिडियो गर्नुभएको थियो एउटा,
हो नि, त्यो फलप खाइगयो नि मेरो त।
फ्लप खाइदियो, कति के भएछ खास त्यो?
त्यो फलप खाने थिएन, अलि मेरो अनुहार गतिलो परेन, अब म झाँक्री परेँ, अलि मेरो अनुहार गतिलो नपरेको कारणले गर्दा भएन, त्यो राम्रो भएन,
तपाईँलाई गीत मोडलिङमा चाहिँ तपाईँलाई भएन, जस सुहाएन।
सुहाएन।
भविष्यमा फेरि तपाईँको चाहिँ त्यस्तै म्युजिक भिडियोहरू हेर्ने चान्सेस कतिको हुन्छ?
चान्सेस म्युजिक भिडियोहरू म प्रायः जस्तो कहिलेकाहीँ हेर्छु आनन्दले,
खेल्नुहुन्छ?
खेल्दिनँ म। अब
खेल्नुहुन्न?
समय परिस्थिति आयो भने भन्न सकिँदैन पनि, फेरि खेल्दिनँ भन्नुहुन्न होइन। हेरौँ चाहेको समाजले
ल ठिकै छ। अब कार्यक्रमको अन्तिममा आइसकेको छु गुरु। जस्तो जान जाँदै अब यो आयुष ठकुरीले पनि यो भिडियो हेर्नु भएको छ भने के छ तपाईँ चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले हेर्नुहुन्छ, अगाडि बढ्नुहोस्, शुभकामना छ।
धेरै मायामा क्रेजी नबन्नुहोस्, जिन्दगी मायामै सकिया छन्। मायाले नै महलमा चढाउँछन्, मायाले नै तल के भन्छ महलबाट तल रोडमा झार्छन्। मायाको त्यति भर हुँदैन। मायाभन्दा पनि परिवार बन्नको लागि चाहिँ म अनुरोध गर्छु। जय शम्भु।
जस्तो तपाईँले मायाले गर्दाखेरि रोडमा झर्छन् भन्दै गर्दा कतै कतै मलाई के लाग्यो भने तपाईँले पनि कुनै बेला यसरी धोका खानुभएको थियो कि जस्तो पो लाग्यो त?
मैले त धोका खाएको त धोका नखाइकन भन्छु त म। मान्छेले धोका जिन्दगीमा अप्ठ्यारो आपद परेपछि यस्तो भइन्छ त।
तर सबैको त्यस्तो नहोला नि त, त्यो पनि त हुनसक्छ नि।
सबैको त्यस्तो नहोला, भाग्यले जे लेखेको छ त्यो त हुनुपर्छ
भाग्यले लेखेको कुरा त हुन्छ नै जसरी पनि, होइन?
एकदम।
हुन्छ गुरु, हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हिजो जसरी आयुष सिंह ठकुरीको मम्मी भावुक हुँदै आउनु भएको थियो होइन, एउटा अन्तिम प्रश्न रहेको छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँको तर्फबाट?
मम्मी टेन्सन नमान्नुहोस्, तपाईँ मम्मी एउटा राष्ट्रको मम्मी, देशको मम्मी, मेरो मम्मी, तपाईँको मम्मी, सबैको मम्मी, हामी सबैको मम्मीहरूको आत्मा र इच्छालाई चाहिँ कसैले पनि नमारौँ नरुवाउँ भन्न चाहन्छु। जय शम्भु।
हस्, धन्यवाद यहाँलाई।